मङ्सिर ५ ललितपुरबाट मात्र 1 लाख मान्छे आउँछ। आउँछ कि आउँदैन? सबैजना तयार छौ नि? मङ्सिर ५ हाम्रो निर्णायक आन्दोलन र मङ्सिर ५ महँगीको अन्त्य गर्ने, बचत खोज्ने दिन हो कि होइन?
हाम्रो बचत फिर्ता गर, हाम्रो बचत फिर्ता गर, सरकारी ठगलाई कारवाही गर, सरकारी ठगलाई कारवाही गर, सहकारी पीडित मङ्सिर ५ सहकारी पीडितको न्याय खोज्ने दिन, खोज्ने दिन, खोज्ने दिन, सहकारी पीडितले न्याय खोज्ने दिन, मङ्सिर ५ सहकारी पीडितले न्याय खोज्ने दिन। हाम्रो बचत फिर्ता गर, सरकारी ठगलाई कारवाही गर, सरकारी ठगलाई कारवाही गर, सरकारी ठग मुर्दाबाद, सरकारी ठग मुर्दाबाद, सरकारी ठग मुर्दाबाद। मङ्सिर ५, मङ्सिर ५ जिन्दाबाद, मङ्सिर ५ न्याय खोज्ने दिन, सहकारी पीडित एक हौँ, महँगीको अन्त्य गर, महँगीको अन्त्य गर।
आफ्नो बचत गरेको रकम फिर्ता नआएकै कारण उपचार राम्रोसँग गर्न नसकेर आमा गुमाउनुको पीडा उहाँलाई सोध्नुहोस् कस्तो हुन्छ भन्ने कुरा।
मङ्सिर ५, मङ्सिर ५ जिन्दाबाद, मङ्सिर ५ न्याय खोज्ने दिन, सहकारी पीडित एक हौँ, महँगीको अन्त्य गर, महँगीको अन्त्य गर। सहकारीमा पैसा छ, बुझ्नु सबैजना 11:30 बजे आइदिनु होला। मङ्सिर ५ महँगीको अन्त्य गरेर फिर्ता गर्नुपर्छ। हो, सबै सानी आइदिनु होला। सहकारीले ठगेको छ नि यहाँहरूलाई थाहा छ, सबैलाई ठगेको छ। सहकारीको बचत दबाएका धेरै पीडित हुनुहुन्छ र धेरै पीडितहरू आज पीडामा हुनुहुन्छ।
बोरामा बोकेर हुन्छ कि गाडीमा बोकेर हुन्छ? गाडीका गाडी तपाईँ हाम्रो पैसा नेताको घरमा पुर्याएका छन्, चुनावमा पुर्याएका छन्। अहिले त्यही व्यक्तिहरूले के भन्छन्? समस्या समाधान त गर्छु भन्छन्, तर समाधान कहिले पनि गर्दैनन्। ल तपाईँ हामीले पैसाको माग गर्न लागेको कति भयो? 18 महिना, not a joke, 63 दिन त सडकमा बसियो, 24 घन्टा। जो जो बस्नु भएको छैन यहाँहरूले बुझ्नुहोस् है, 63 दिन यो बर्खाको टाइममा बर्सातले माथिबाट हानिरहेको छ, डेङ्गुले काटिरहेको छ, डेङ्गु भइरहेको छ, मच्छरले टोकिरहेको छ, धुलो धुवाँ त्यो माइती घरको त्यो बर्सात र धुलो धुवाँमा बसेर त्यो मच्छरले टोक्दै गर्दा पनि हामीले के गर्यौँ त?
हाम्रो लडाईँ, हाम्रो मागलाई निरन्तर राख्दै आयौँ। 63 दिनमा हामीसँग सम्झौता भयो। चैत मसान्त 2080 चैत मसान्तभित्र बचतकर्ताको सावा ब्याज फिर्ता गराउँछ सरकारले भनेर स्वयं मन्त्री सडकमा आएर रञ्जिता श्रेष्ठ बोल्नुभयो। तर उहाँले केही पनि गर्नु भएन, उहाँको कार्यकालमा केही पनि भएन। माओवादीको प्रधानमन्त्री हुनुहुन्थ्यो, नेकपा माओवादीको पुष्पकमल दाहाल प्रचण्ड उहाँ हुनुहुन्थ्यो। त्यस पश्चात त्यो सरकार ढल्यो। एमाले, रासपा र फेरि माओवादीकै नेतृत्वमा सरकार बन्यो। त्यतिखेर पनि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र सम्झौता भयो। एमालेका सहकारी मन्त्री अहिले बहालवाला मन्त्री बलराम अधिकारीज्यूसँग सम्झौता भयो। फास्ट ट्र्याकबाट काम गर्ने भन्ने कुरा भयो। त्यसमा हरेक सम्झौतामा म बसेको छु। अगाडि पनि प्रतिवेदन बन्यो, त्यो प्रतिवेदन बनाउँदा पनि म स्वयं बसेको छु। मेरै नेतृत्वमा टिम बन्यो, केही पनि भएन। र अहिलेका सहकारी मन्त्री बलराम अधिकारीज्यूले समाधान गर्ने भन्ने विषयमा 38 दिन हामी सहकारी विभागको केन्द्रीय कार्यालयमा बस्यौँ। अनसन पनि बसियो। अन्तिम अवस्था अस्पतालमा आएर उहाँले सम्झौता गर्नुभयो। त्यतिखेर मलाई हिरासतमा लग्यो, कुटपिट गर्यो। मेरो अन्तिम अवस्था हुँदासम्म पनि सरकारले सम्झौता अन्तिम अवस्थामा हुँदा गरेको सम्झौता सरकारले कार्यान्वयन गरेन। त्यस पश्चात सरकारलाई वार्निङ दियौँ, पटक पटक हामीले भन्यौँ हामीसँग गरेको सम्झौता कार्यान्वयन गर, जनता सडकमा आन्दोलन गर्न चाहन्नन्, जनताले गरी खानु छ, पीडा छ, यो पीडाको बेलामा सडकमा आउन चाहन्नन्, एक एक दिन पनि अमूल्य समय हो भनेर हामीले पटक पटक भन्यौँ। तर सम्झौता भयो, कार्यान्वयन भएन। फेरि सरकार ढल्यो। संसदमा नेपाली काङ्ग्रेसले त्यो सरकार ढल्नुभन्दा अगाडि सहकारी पीडितलाई न्याय दे भन्दै त्यहाँ पनि नाराबाजी चल्यो, सरकार ढल्यो। अहिले 2/3 बलियो बहुमतको सरकार बनेको छ, नेकपा एमाले र नेपाली काङ्ग्रेसको 2/3 सरकार चाह्यो भने 24 घन्टाभित्र धेरै कुरा फेरबदल गरेर काम गर्न सकिन्छ जनताका लागि सोच्ने हो भने। तर यसले पनि सम्झौता गर्यो, हालसालै मात्र गर्यो, 108 दिनमा गरेको सम्झौता आजसम्म आउँदा केही पनि भएको छैन। तेस्रो महिना लाग्दैछ सम्झौता गरेको। हामीले भन्यौँ, अहिले पनि पटक पटक भनिरहेका छौँ, अध्यादेश ल्याएर हुन्छ कि फास्ट ट्र्याकबाट हुन्छ कि यिनीहरूका सम्पत्ति जफत गरेर राष्ट्रियकरण गरेर बचतकर्ताको बचत रकम फिर्ता गर, तिमीहरूले सञ्चालकको सम्पत्ति बेचेर राज्यले असुलो परि गर्दै गर्छ। अहिले कमसेकम नागरिक मर्दै गरेका नागरिकलाई बचाइदेऊ सरकार भन्दाखेरि चुपचाप कानमा तेल हालेर बसेको छ। केवल यहाँ के छ, उनीहरूका आफ्ना राजनीति दुनो सोझाउने बाहेक, आफ्नो राजनीतिक क्यारियर बचाउने बाहेक र पीडितमाथि राजनीति गर्ने बाहेक अरू केही पनि भएको छैन। यहाँ सहकारी पीडित एमालेमा आस्था राख्ने पनि छन्, काङ्ग्रेसमा आस्था राख्ने पनि छन्, रासपामा आस्था राख्ने पनि छन्, माओवादीमा आस्था राख्ने पनि होलान्। सबैमा आस्था राखेका व्यक्तिहरू एकै ठाउँमा आएर गरिएको यो आन्दोलन हो। हामीले कुनै पनि राजनीतिक नारा नल्याएर तपाईँ यदि साँच्चीकै जनताका लागि काम गर्ने नेता हो भने आउनुहोस्, सहकारी पीडितको झन्डा बोक्नुहोस्, सहकारी पीडित बचतकर्ता महासङ्घको झन्डा बोक्नुहोस्, हाम्रो नारा लगाउनुहोस्, हामी तपाईँलाई नै भोट दिन्छौँ भनेर कतिपटक हामीले भन्यौँ। बाध्यता छ उनीहरूसँग बार्गेनिङ गर्न, भोट हामी दिन्छौँ, बचतकर्ताको बचत फिर्ता गर भन्दा पनि यिनीहरूले के गरेका छन् त, यी जनता त केवल भोटिङ टाइममा मात्रै काम लाग्ने हो, अरू बेला चाहिँदैनन् भन्ने यिनीहरूको जुन सोच छ र हामी शक्तिशाली हौँ, शक्तिशाली हामी त्यसै टुप्पोबाट पलाएर बनेका हौँ भन्ने यिनको सोचलाई चिरेर अब जनता जाग्नुपर्छ। होइन भने सहकारी पीडितको पैसा यो जुनीमा त तपाईँ हाम्रो जुनीमा आउँदैन। त्यसैले अब बेला आइसकेको छ, म कुन पार्टीको कुन दलको भन्दा पनि त्यसलाई थाती राखेर विशुद्ध सहकारी पीडितको यो नारालाई छातीमा राखेर अन्तिम साससम्म लड्ने यदि आँट गर्नु भएन भने हामीहरूको बचत फिर्ता आउँदैन। त्यसैले तपाईँहरू के बुझ्न जरुरी छ भने बचतकर्ताको बचत फिर्ता गर्न जुनसुकै हदसम्म पुग्नु परे पनि तपाईँहरूले पछि हट्नु हुँदैन। हट्नुहुन्छ, आवाज भएन, सास त निस्किँदैन, कसरी हुन्छ समाधान ल भन्नुहोस् त? सास त निकाल्नुहुन्न। मलाई यो मन पर्दैन। हेर्नुहोस्, मलाई कुनै राजनीति गर्नु छैन, तर बोल्नुहोस् कमसेकम आफ्नो हक र अधिकारका लागि लड्ने बानी त बसौँ। तपाईँहरू सबै यहीँको स्थानीय लोकलवासी हुनुहुन्छ धेरैजसो। हामीले छिमेकीले एक भित्ता मात्रै त्यहाँ जमिन मिचिदियो भने त्यहाँनिर उदङ्ग मचाउँछौँ, ज्यान लिने दिने सम्मको चाहिँ त्यहाँ प्रतिस्पर्धा गर्छौँ। आज घरै लुट्यो, महँगीले चरमपार भयो, मान्छे आत्महत्या गर्नुपर्ने अवस्था बनेको छ, देशको अर्थव्यवस्था तहस नहस भएको छ। यो बेलामा पनि हामी कानमा तेल हालेर बस्यौँ भने यो देशप्रति हामी जन्मिएको, यो धरतीमा हामी जन्मिएको पनि धिक्कार हुनेछ। नेपाल आमाले सराप्ने छिन्, साँच्चीकै लाग्नेछ भगवानले पनि यी कस्ता नेपाली नागरिक हुन् भनेर भगवान आफै अचम्मित पर्नेछन्। त्यसैले अब के विचार गर्नु पर्यो तपाईँ हामीले भने यो अन्याय, यो देशको अर्थव्यवस्था तहस नहस गराउने यी तत्त्वहरूलाई अब सखाप गर्नुपर्छ। त्यसैले सबैजना एकपटक नबसिकन अगाडि आइदिनुहोस्, सबैजना प्लिज है। यो जोस हेरौँ एकपटक, यो भएन तितर बितर के सहकारी पीडित यति हौँ, हामीलाई पनि आरामले शीतलमा बस्न मन छ, हामीलाई पनि आनन्दले घरमा बस्ने मन थियो। 18 महिनादेखि एक दिन पनि सडक छोडेर घरमा राम्रोसँग श्रीमतीसँग बसेर राम्रोसँग खाना खान सकिएको छैन। बिहान 5 बजेदेखि हिँडेको हिँडेछौँ। हेर्नुहोस्, श्रीमती, मेरो श्रीमती 5 महिनाको बच्चा पेटमा छ, गर्भवती छिन्। म यतिखेर उकुक हुन्छ, बमेट गर्छ, उसलाई सेकेन्ड सेकेन्ड मिनेट मिनेटमा श्रीमानको आवश्यक हुन्छ, तर पनि एकपटक श्रीमतीलाई अस्पतालसम्म लग्न सक्ने अवस्था समय छैन। हामी त्यो चिज त्यागेर आएका छौँ। तर तपाईँहरू अहिले शीतल खोज्नुभयो, तपाईँहरूले सेवा सुविधा खोज्नुभयो भने न्याय हुन सक्दैन, हामीले न्याय लिन सक्दैनौँ। त्यो सबै चिजलाई जस्तोसुकै परिस्थिति आए पनि त्योसँग सामना गर्न ल्याकत राख्यौँ भने मात्रै हामीहरूको पैसा आउँछ। किनकि ठगहरू भनेकै नेताहरू छन्, भन्न कुनै डर छैन यहाँ। यो ज्यान लिन सक्ने कयौँ पटक लिनका लागि तयार भएका छन्, कयौँ पटक यो ज्यान लिन खोजेका छन्, तर यो ज्यान गयो भने पनि जाओस्, तर सहकारी पीडितले न्याय पाउनुपर्छ। मैले पटक पटक भनेको छु, यहाँहरूले हेर्नु भएको छ। त्यसका लागि तपाईँहरू तयार हो कि होइन? पछाडि हट्नुहुन्छ? डर लाग्छ? डर लाग्छ कि लाग्दैन? न्याय खोज्न लाग्दैन नि। त्यसैले म भन्दैछु, यहाँ रहनुभएका सुरक्षाकर्मी साथीहरूले पनि बोकेको बन्दुक अब यो देशको सत्य न्यायको मुद्दामा चलाउनु पर्यो। त्यो बन्दुकको गोली पनि समाएको लट्ठी पीडितमाथि वर्षाउने हो भने तपाईँहरूले तलब बिस्तारै 2 महिना 3 महिनामा तपाईँहरूको तलब आइरहेको छ। अहिले तलबै नपाउने स्थिति हुन थालिसक्यो। फ्रन्ट लाइनमा खटिएको प्रहरी आज यो घाम पानी नबनेर झन्डै 24 घन्टा ड्युटी गर्छ प्रहरीले। तलब हेर्नुहोस्, राम्रोसँग आफ्नो श्रीमतीलाई, आफ्नो परिवारलाई स्कुलमा पढाउन नसक्ने स्थिति छ, भाडामा ल्याएर राख्न नसक्ने स्थिति छ। तल्लो दर्जाका सबैभन्दा मुनि तल्लो दर्जाका प्रहरीलाई सोध्नुहोस् के छ पीडा उहाँहरूको, माथिल्लो दर्जाकालाई पनि सोध्नुहोस् के छ पीडा भन्ने कुरो। अब छोडिदिउँ हामीले हाम्रो देश बनाउन लागौँ। अब यो देशको अर्थव्यवस्था नै तहस नहस र 74 लाख जनताको पैसा यदि जनताको हातमा आएन भने यो देशको अर्थव्यवस्था के हुन्छ? यहाँहरूले सोच्न जरुरी हुन्छ। यो समयमा सोचौँ, नभए अब तलब खान सक्ने स्थिति हुन्न। यो बुझ्न जरुरी छ। सेवा सुविधा गरेको मेहनतको फल त कहाँ हो कहाँ, धेरै टाढा छ। अब अहिले भएकै तलब खान नसक्ने स्थिति बनिसक्यो प्रहरीको। त्यसैले अब यो चारवटै सङ्गठनलाई म के भन्न चाहन्छु भने फ्रन्टलाइनको चारवटा सङ्गठनले अब सहकारी पीडित वास्तविक न्यायका लागि लडिरहेका छन्। यो बेलामा तपाईँहरूले आँखा चिम गरेर हामीलाई जहाँ जहाँ चाहन्छौँ त्यहाँ छोडिदिनु भयो भने हामी नै न्याय खोसेर लिन्छौँ। त्यसैले यहाँहरूले हामीलाई सहयोग गर्नुहोस्, यहाँहरूले हामीलाई सहयोग गर्न जरुरी छ।
यदि सहयोग गर्नु भएन भने यो पीडा तपाईहरुलाई पनि हुन्छ। यो महँगीले के प्रहरीको परिवार छैन? के प्रहरीको छुट्टै ग्रहको मान्छे हो? यसै नेपालको नागरिकको प्रहरी पनि। त्यसैले प्रहरीलाई पनि यो महँगीको अन्त्य, यो महँगीले दिएको पीडा त छ नि। अर्को, नागरिकको हातमा पैसा नभएपछि नागरिक यो काठमाडौँ, ललितपुर, भक्तपुर नै सबैभन्दा ठुलो सिटी हो। यहाँका 75% नागरिकहरूको पैसा सहकारीमा छ। त्यो 75% नागरिकको पैसा हातमा आएन भने यो तीनवटा सिटी कसरी चल्छ? र त्यो कर यदि यो यहाँका जनताले पैसा पाएनन् भने बजार चलायमान हुँदैन। जब बजार चलायमान हुँदैन, यो सरकारसँग कुनै पनि आर्थिक चलायमान हुन सक्ने स्थिति हुँदैन। त्यसैले यो अर्थव्यवस्था चलायमान गर्नका लागि पनि 74 लाख जनताको पैसा 74 लाख जनताको हातमा आउनुपर्छ, अनि मात्रै यहाँको अर्थव्यवस्था चलायमान हुन सक्छ, सुध्रिन सक्छ। त्यसैले अब हामी के गरौँ? अब यो अन्यायका विरुद्ध, यो अत्याचारका विरुद्ध, यो महँगीको अन्त्य गर्न र बचतको सावा र ब्याज फिर्ता लिनका लागि तपाईँ हामी आफै कसैको मुख नताकेर यदि हामी तयार भयौँ भने हामीले न्याय खोज्न सक्छौँ, होइन भने न्याय सम्भव छैन। मैले भन्दैछु तपाईँहरूलाई, धेरै गहिराइमा गएर बुझियो। अहिले म पनि डिलिङ गर्ने हो, टेबल मुनिबाट पैसा लिने हो भने मेरो राम्रै हुन सक्थ्यो होला, तपाईँहरूलाई थाहा पनि हुन्थेन होला, मसँग अथाह पैसा हुन्थ्यो होला, मसँग सेवा सुविधा सब थोक हुन्थ्यो होला। तर म के भन्छु भने एक सुखको पनि यदि मैले लिएछु भने मलाई दिउँसै, यही मिडियाकै अगाडि पनि भनेको छु, तपाईँहरूकै पनि रेकर्ड गरेर राख्नुहोस्, दिउँसै मलाई तपाईँहरूले मारिदिए पनि कसैलाई जसले मलाई मार्छ त्यसलाई केस नलागोस्, म अहिले भन्दैछु। यदि म बिकेर कुनै गद्दारी गरे यहाँहरूको पैसाका विषयमा भने, र अहिलेसम्म केही गरेको छु भने पनि यहाँहरूले भनिदिनु होला। तर मेरो एउटै मात्र भनाइ के छ भने यदि समग्र तपाईँ हामी आफ्नो मात्रै पैसा बचत फिर्ता गर्ने सोच राख्यौँ भने यी सञ्चालकहरूको सोचै के छ, तपाईँको पैसा दिन्छु भनेर हाम्रो शक्तिलाई डिभाइड एन्ड रोल खेलेर सक्ने यो खालको भूमिका निर्वाह गरिरहेका छन्। हामी बीचमा पनि त्यस्तो तत्त्व हुन सक्छ। म तपाईँहरूलाई भन्छु, तपाईँले यो देशप्रति गद्दारी गर्दै हुनुहुन्छ, भोलि तपाईँको सन्तानप्रति गद्दारी गर्दै हुनुहुन्छ, तपाईँले यो देशको भविष्यमाथि खेलवाड गर्दै हुनुहुन्छ। भोलि तपाईँको घुमेर यो त कलियुग हो देखिन्छ भने जसरी भोलि घुमेर तपाईँलाई पनि यो पापको घडा, तपाईँकोलाई यो पापले चाहिँ बाटो दिने छैन। तपाईँको मृत्यु, अन्तिम मृत्यु भनेको भयावह हुनेछ, यही जुनीमा देखिनेछ। यो बोलेको आवाजलाई रेकर्ड गर्नुहोस्, त्यही दिन थाहा हुनेछ पीडा के हो भन्ने कुरा। त्यसैले म के भन्न चाहन्छु भने यो पीडामा यहाँहरू सबैजनाले हातेमालो गर्दै अन्तिम साससम्म यहाँहरूले, अन्तिम हामीले बनाएका केन्द्रबिन्दुसम्म यहाँहरू सबैजना एकजुट भएर अगाडि बढ्नुहोला। र मङ्सिर ५ यो पुल्चोकको डबलीमा, यहाँ होइन पुल्चोकको डबलीमा लाखौँ जनता चाहिँ तपाईँहरूले यो ललितपुरवासी र यो छेउछाउको वासीहरूलाई भनेर आजैबाट घर घरमा गएर यहाँहरूले के सन्देश दिनु पर्यो भने हामी लड्यौँ भने न्याय पायौँ, होइन भने पाउँदैनौँ। अन्तिम यो निर्णायक आन्दोलन हो। यदि तपाईँहरूले राम्रोसँग काम गर्नु भएन भने जस्तो शक्ति आएन भने त्यस पछाडि मलाई दोष दिन पाउनु हुने छैन। 18 महिनादेखि तपाईँहरूलाई जगाउन धेरै कोसिस गरेँ। 18 महिनादेखि मैले मेरो आफ्नो घर बार जे जस्तो छ मैले आफ्नै खाएर आफ्नै लाएर संस्थाको कुनै पनि पैसा प्रयोग नगरेर म अहिलेसम्म टिकिरहेको छु। डे वानदेखि काम गरिरहेको छु। देशभरि अभियान चलेको छ, देशैभरि जाँदा आर्थिक सकिन्छ, तर मैले कहिले पनि यहाँहरूलाई गुनासो गरेको छैन। मेरो यसरी सकियो, यो गर्नुहोस्, मलाई दिनुहोस्, पीडितलाई पीडामा पार्नुपर्छ, मलाई यति पैसा चाहियो मैले भनेको छैन। आफै खाएर आफै लाएर सेवा गर्ने एकजना कोही देखाइदिनुहोस्, नेता देखाइदिनुहोस् अभियन्ता। यहाँ त केवल नाटक गरिन्छ, देखाइन्छ, तर भित्रभित्रै अर्कै काम भइराखेको हुन्छ।
यहाँहरूले घर घरबाट, आफ्नो टोल टोलबाट, टोल समुदाय होस्, गुठी समाज होस्, गुठीबाट होस्, सबैको पैसा फसेको छ। महँगीले सबैलाई दिएको छ पीडा। त्यसैले यो पीडाको अन्त्य गर्न, बचत फिर्ता गराउन र यो महँगीको अन्त्य गर्नका लागि यहाँहरू सबैजनाको साथ हुन्छ भन्ने विश्वासका साथमा सबैजनाले हाम्रो शक्ति प्रदर्शनका लागि एकपटक हात माथि गरेर ताली बजाइदिनु होला। सबैजना हेरौँ शक्ति, यो माया, यो प्रेम, एक दोस्राको बचत फिर्ता गराउनका लागि यहाँहरूको एक दोस्राप्रतिको सहयोगको भावना निरन्तर रहोस् भन्दै यहाँ एकदम दुःखद घटना, गोर्खा सेभिङका हाम्रो सर हुनुहुन्छ खिन्ताबहादुर खड्का हुनुहुन्छ, उहाँ हेर्नु भएको छ। उहाँको टाउकोमा उहाँले क्रियाक्रम गरिसकेपछि भर्खरै कपाल पलाउँदैछ। आज 18 दिन भयो उहाँले आफ्नो आमा गुमाउनु भएको छ। आफ्नो बचत गरेको रकम फिर्ता नआएकै कारण उपचार राम्रोसँग गर्न नसकेर आमा गुमाउनुको पीडा उहाँलाई सोध्नुहोस् कस्तो हुन्छ भन्ने कुरा। तिमी पापीहरूको पनि एक दिन यही अवस्था आयो भने त्यतिखेर तिमीलाई यमराजले सोध्नेछन्, माथि आउने बित्तिकै तिमीलाई पनि तिम्रो हिसाब त्यहाँ माथि पनि होला। ठगिस, अत्याचार गरिस, लुटिस, त्यो पैसा अन्तिममा तँलाई काम आयो कि आएन, तेरो सन्तानले यसरी नै उडाउनेछ भनेर त्यहाँ सोधिनेछ यसको हिसाब किताब। र यो अवस्थामा पनि साथ नदिने यी सम्बन्धित सरकारवाला निकायलाई पनि म भन्न चाहन्छु, अब धिक्कार छ तिमीहरूलाई। आमा, जन्म दिने आमालाई जीवनभरि कमाएको पैसा राखेको ठाउँबाट नआएर त्यो अस्पतालको बेडबाट आमाको सास जाँदै गर्दा पनि पैसा नभएर त्यो दिएको पीडा कस्तो हुन्छ भन्नुहोस् त, सहन सकिन्छ? त्यही दिनको पर्खाइमा तपाईँ हामी चाहिँ जुधिरहेका छौँ, एक दोस्रोलाई विश्वास गरेका छैनौँ। यो दिन कहिले कुनै सहकारी, कहिले कुनै सहकारी, पर्सनल कुरा कसैले भन्न चाहन्न, पीडा जे जसो भए नि लुकाउँ भन्ने हुन्छ। उहाँले आँट र हिम्मत गरेर आज आफ्नो आमाको शान्तिका लागि उहाँ आउनु भएको छ। 18 दिनमै उहाँले यो अत्याचार हो, म माथि भएको यो अत्याचारको विरुद्धमा म बदला लिन्छु भनेर उहाँ सडकमा आउनुभयो हो। र यो दिन तपाईँहरूको पनि नआउला भन्न सकिन्न। यहाँ विरुद्ध बुवा आमाहरू हुनुहुन्छ, भर्खरै हेरेको छु म, लट्ठी टेक्दै आउनु भएको छ। यसैका लागि ल्याएको हो यो व्यवस्था। यो संविधानले पनि उल्लेख गरेको छ, जनताले आफ्नो हक र अधिकार पाउनुपर्छ भन्ने यही संविधानमा उल्लेख छैन, तर यो संविधानले दियो त त्यो हक र अधिकार। आफूले जम्मा गरेको पैसा नपाउने स्थिति हुँदा पनि उल्टै हामीमाथि दमन, देशद्रोही काम भइरहेको छ। राज्यबाट पनि राज्यले जनताप्रति अन्याय गरेको छ। यसका विरुद्धमा अब हामी जुनसुकै हदमा उत्रिए पनि भगवानले हामीलाई साथ दिन्छन्। यी राक्षसहरूको अन्त्य गर्नुपर्छ, ठगहरूको अन्त्य गर्न तपाईँहरू तयार छैन? छ कि छैन तपाईँहरू? सकिँदैन सहन। अब आत्मा पोलेको छ, मुटु फुट्ने अवस्था बनिसक्यो। घरमा त्यो बन्द कोठामा डिप्रेसनका शिकार भएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई हामीले हौसला दिएर घरबाट निकालेर आज बाँच्ने एउटा आधार बनाइदिएका छौँ, ताकि यो महासङ्घले केही गर्छ कि भनेर। तर यसमाथि पनि राजनीति भइरहेको छ। यहाँ सहकारी पीडितलाई न्याय दे, हेर्नुहोस्, सत्तामा हुँदा दाल नगलाउने अनि सत्ता बाहिर गएपछि फेरि त्यही कुर्सीका लागि सहकारी पीडितलाई न्याय दे। ए अत्याचारी हो, अब यो भ्रम छर्न बन्द गर तिमीहरूले। फेरि अहिले भएको सरकार पनि भोलि यो सरकार ढलेर बाहिर गयो भने के भन्छ थाहा छ? फेरि सहकारी पीडितलाई न्याय दे भन्दा बेर लाउँदैन। अहिले बाहिर भएकाहरूले पनि के भन्छन्? सहकारी पीडितलाई न्याय दे। ए 18 महिनादेखि सडकमा 63 दिन, 38 दिन, 108 दिनसम्म 24 घन्टा सडकमा बसेको यो 18 महिनाको आन्दोलन के देखेका थिएनौँ? त्यत्रा पत्र पत्रिका मिडिया बीबीसीसम्म आएको कुरा, पटक पटक एउटा एउटा नागरिक मरेको कुरा पनि, मृत्यु भएको कुरा पनि, सहकारी पीडितको मृत्यु भएको कुरा पनि पटक पटक आएका छन् त कसलाई थाहा छैन? थाहा नभएको कुनै व्यक्ति हुन सक्छ यो देशमा? भन्नुहोस्। छैन नि? छ, छ, छैन। तर राजनीतिको यिनीहरूको झुटो राजनीतिको खेलको अन्त्य गर्न अब तपाईँ हामी जाग्नुपर्छ। हामी कसैका दास होइनौँ, हौ, कसैका दास हौ? त्यसैले अब दास यदि थियौँ भने पनि यसलाई त्याग्नुहोस् र बन्द गरिदिनुहोस्। अब केवल एउटै आवाज हुन्छ, सहकारी पीडितको बचत फिर्ता गर्ने यो महासङ्घप्रति तपाईँहरू नितान्त यसको झन्डा बोकेर मात्रै अगाडि बढ्नुहुन्छ कि बढ्नुहुन्न भन्नुहोस्? यो कुनै पार्टीको झन्डा होइन। हामीहरू सङ्गठित भएर यो पनि सरकारले दर्ता गर भनेर दर्ता गरेको सङ्गठन हो। यो कुनै हामीले प्लानिङका साथमा यो सङ्गठन बनाएको होइन। सामान्य एउटा सङ्घर्ष समिति सडकमा हुँदाखेरि यसलाई सङ्गठित कसरी गर्ने तपाईँहरू गर्नुहोस् र हामीले तपाईँहरूसँग अफिसियल वार्ता गर्न सजिलो हुन्छ भनेर यो सङ्गठन दर्ता गराउन लगाएको यही सरकार हो। भनेपछि सरकारले गराएको सङ्गठन हो, यसैले जन्माउन लगाएको हो र यसको हिसाब किताब यही संस्थाले माग्छ, हो कि होइन ल भन्नुहोस्? त्यसैले मृत खड्कमाया खड्का उहाँको प्रिय आमाको स्वर्गवास भएको छ। हामी निकै भावुक र पीडादायी अवस्थामा छौँ। यो घटना नदोहोरियोस्। दाद्री बाबा वज्राचार्यको श्रीमान राजेन्द्र स्थापितको मृत्यु भए पश्चात 5 लाख रुपियाँ जम्मा गर्न नसकेर उहाँको मृत्यु भएको थियो। त्यस पश्चात हामीले सोच्यौँ अब समाधान गर्नुपर्छ, यस्तो घटना अरूलाई नहोस् भनेर हामीले पटक पटक भनेका थियौँ। आज फेरि यो घटना दोहोरियो। उहाँलाई भगवानले आँट र हिम्मत दिउन्, ताकत दिउन्। तपाईँले चिन्ता नगर्नुहोला। तपाईँको आमाको आत्माले पनि हेरिरहनु भएको होला, उहाँलाई लागेको होला मैले जन्म दिएँ छोरालाई, छोराले मेरो उपचार गर्न नसकेर मृत्यु भयो भन्ने लागेको पनि होला। दुःख लाग्छ त्यो कुरा होइन, तर उहाँलाई थाहा छ छोरा लागेको हो, 18 महिनादेखि छोरा सडकमा खटिएको हो न्यायका लागि। अब मेरो छोरा अरू आमाका लागि लड्छ, ती आमाहरूको आँसु पोच्छ, ती आमाहरूको मृत्यु हुन दिँदैन भनेर उहाँको आमाले उहाँलाई वचन पक्कै दिनुहुनेछ। उहाँको आत्माले त्यो वचन दिनेछ र अबको लडाइँ मङ्सिर 5 हामीले जित्नेछौँ। अब फेरि यसरी कसैको मृत्यु हुने छैन भन्ने विश्वास लिएर अगाडि बढौँ।